साथीहरू, जुन मुक्तिलाई हामी विश्वास गर्दछौँ, हामी त्यसका एक भाग हौँ जुन हाम्रो नजिक छ। पहिलो पत्रुस 1:6 ले निम्न कुरा भन्दछ, तिमीहरू यसैमा रमाउँछौ। तपाईँ रमाउनै पर्छ, किनभने सबै कुरा परमेश्वरको वचन अनुसार भइरहेको छ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। यी ठुला सङ्कटहरू जुनबाट हामी गुज्रिरहेका छौँ, जताततै चलिरहेको भ्रष्टाचारका समाचार जसले हामीलाई मानिसहरूलाई घृणा गर्दछ। कसरी मान्छेले गलत तरिकाले सोच्न सक्छ? कसरी मानिसहरूले आफ्नो हात त्यो कुरामा राख्न सक्छन् जुन अरू मानिसहरूको हो? त्यो मतलब छैन कि त्यो मान्छे गरिब किन नहोस्, अथवा उनीहरूलाई पढ्नको लागि कुनै पनि छैन, अथवा उनीहरूले आफ्नो नाम पनि राम्रोसँग भन्न सक्दैनन्, वा देशको सबैभन्दा विज्ञ किन नहोस्। हामी त्यही परिवारका सदस्यहरू हौँ। मानव प्रतिस्पर्धाको यो मतलब छैन कोही कालो, सेतो वा खैरो वा पहेँलो किन नहोस्, हामी सबै समान छौँ र एउटै अधिकार पाउन योग्यको छौँ। के हामी प्रार्थना गरौँ? पिता, तपाईँको इच्छा पुरा होस्। मानिसहरू अब जागा हुनु आवश्यक छ। पिता, तिनीहरूले बुझ्नु आवश्यक छ कि तपाईँको वचन सही छ। हे प्रभु, चाहे हामी फरक फरक समस्याबाट जान किन नपरोस्, हामी त्योबाट जाने नै छौँ। तपाईँ आउनुहुनेछ र तपाईँ आउँदै हुनुहुन्छ। तपाईँको नाउँलाई महिमा भएको होस्। प्रभुले तपाईँलाई आशिष दिउन्।